सभाका प्रमुख अतिथि माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष तथा नाडाका पूर्व अध्यक्ष श्री शेखर गोल्छाज्यू, नाडाका निवर्तमान अध्यक्ष श्री अन्जन श्रेष्ठज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका वस्तुगत सङ्घ समूहका उपाध्यक्ष श्री उमेशलाल श्रेष्ठज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष श्री किशोर प्रधानज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घ तथा नाडाका भूतपूर्व अध्यक्षज्यूहरू, विभिन्न वस्तुगत सङ्घहरूबाट पाल्नुभएका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, नाडाका वर्तमान पदाधिकारी एवं सदस्यज्यूहरू, नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यकारिणी समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, विभिन्न सरकारी निकायबाट पाल्नुभएका वरिष्ठ अधिकृतज्यूहरू, विभिन्न संस्थानबाट पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू र उद्योग व्यवसायी मित्रहरू, पत्रकार साथी तथा उपस्थित महानुभावहरू, नाडा अटो सो 2019को सन्दर्भमा भइरहेको आजको यस उद्घाटन समारोहमा म नाडा अटो सो 2019को बारेमा संक्षिप्त जानकारी गराउन चाहन्छु। विगत 2 दशक लामो यात्राको निरन्तरताको 14औं संस्करण नाडा अटो सो 2019 यही भाद्र 10 देखि 15 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डप प्रदर्शनी कक्षमा भव्यताका साथ आयोजना हुँदैछ। नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालको पहल एवं ग्लोबल एक्सपोजिसन एन्ड म्यानेजमेन्ट सर्भिसेसको व्यवस्थापनमा हुने नाडा अटो सो 2019को प्रिय शीर्ष प्रायोजक टाइटल स्पोन्सर यस पटक पनि सर्भो वर्ल्ड क्लास लुब्रिकेन्ट्स रहेको छ। त्यसै गरी यस वर्षको थप आकर्षणमा ओमेगा अटोमोबाइल्सको प्रायोजनमा GPS gentleman 200 cc क्षमताको मोटरसाइकल टिकटको लकी ड्र गरी भाग्यशाली एकजना आगन्तुकलाई उपहार दिने व्यवस्था गरिएको छ। सवारी साधन तथा अटो कम्पोनेन्ट सम्बन्धी सम्पूर्ण जानकारी एकै थलोमा उपलब्ध गराई नेपाली अटोमोबाइल क्षेत्रमा भइरहेको आधुनिक एवं प्राविधिक विकासको प्रचार प्रसार प्रवर्धन गर्नु नाडा अटो सोको मुख्य उद्देश्य रहेको छ। आम सर्वसाधारणलाई सवारी साधनको महत्त्व र उपयोगिताबारे व्यापक जानकारी गराउने साथै सुरक्षित ड्राइभिङ, ट्राफिक नियमको पालना एवं सडक सुरक्षा सम्बन्धी व्यापक जनचेतना अभिवृद्धि गर्ने नाडा अटो सोको निरन्तर प्रयास रहनेछ। 4 पाङ्ग्रे, 2 पाङ्ग्रे र अटो कम्पोनेन्ट्सको अत्याधिक मागलाई ध्यान राखी यस वर्ष 3वटा ह्याङ्गरहरू डोम राखिएका छन्। यस वर्ष हामीले बगैँचा क्षेत्रलाई समेत प्रयोगमा ल्याए पनि ठाउँको अभावले गर्दा हेभी इक्विपमेन्ट्स र कमर्सियल गाडीहरूलाई यस वर्ष पनि प्रदर्शनका लागि राख्न सकिएका छैनन्। 6 दिनसम्म चल्ने यस नाडा अटो सो 2019मा 23वटा ब्रान्डका 4 पाङ्ग्रे, 19वटा ब्रान्डका 2 पाङ्ग्रे सवारी साधन रहेका छन्। यसै गरी पैठारीकर्ता, डिलर, उत्पादक तथा विक्रेता गरी यस वर्ष 95 कम्पनीहरूको सहभागिता रहेको छ भने ठुला साना गरी जम्मा 160वटा ब्लक तथा स्टलहरू रहेका छन्। प्रदर्शनीमा प्रख्यात ब्रान्डका सवारी साधन साथै नयाँ प्राविधिक विकास, सवारी सुरक्षा प्रविधि, spare parts, lubricants, tyre, garage उपकरण, ब्याट्री तथा अन्य एक्सेसरिज लगायत नेपालमै उत्पादित सामग्रीहरूको समेत प्रदर्शनमा रहेका छन्। सर्भोद्वारा प्रायोजित नाडा अटो सो 2019मा पाल्नुहुने अवलोकनकर्ताहरूको सुविधाको लागि ध्यानमा राखी प्रदर्शनी क्षेत्रमा 2 पाङ्ग्रे, 4 पाङ्ग्रे तथा अटो कम्पोनेन्ट्सहरू छुट्टै छुट्टै ठाउँमा प्रदर्शनमा राखिएका छन्। साथै सहभागी व्यवसायीहरूले आफ्नो विभिन्न ब्रान्डका सवारी साधन, पाटपूर्जा तथा अन्य सेवाहरू ग्राहक समक्ष प्रत्यक्ष पुर्याउने तथा प्रत्याशित उपभोक्ताहरूको कौतूहलतालाई सम्बोधन गर्ने प्रयास गर्नेछ। प्रदर्शनमा जलपानका लागि बगैँचामा व्यवस्थित क्याफेटेरिया, मिडिया कक्ष एवं ठाउँ ठाउँमा सहयोग डेस्कको व्यवस्था गरिएको छ। नाडा अटो सो 2019 एउटा किनमेलको थलो मात्रै नभई सूचनाको आदान प्रदान, बजार विश्लेषण तथा समग्र नेपाली अटोमोबाइल व्यवसायको समष्टिगत विकासलाई प्रस्तुत गर्ने विश्वसनीय मञ्च समेत बन्ने आयोजकहरूको विश्वास रहेको छ। गत वर्षहरूको उत्साहजनक सहभागितालाई दृष्टिगत गरी यस संस्करणको 6 दिने मेला अवधिमा लगभग 75,000 आगन्तुकहरूले प्रत्यक्ष अवलोकन गर्ने विश्वासका साथै सोही अनुरूप तयारी गरेको जानकारी गराउँछु। माननीय मन्त्रीज्यू, खास गरी हामीले यस वर्ष पनि कमर्सियल र हेभी इक्विपमेन्टलाई हटाएर 4 पाङ्ग्रे र 2 पाङ्ग्रे सवारी साधनका स्टलहरूका लागि पर्याप्त स्थान दिने प्रयास गरेका छौँ। गत वर्षभन्दा यस वर्ष हामीले स्टलहरू पनि थप गरेका छौँ। अन्य विभिन्न स्टलहरूमा पनि एकरूपता कायम गर्ने प्रदर्शन।
कायम गर्ने प्रदर्शनीलाई छरितो रूपमा प्रस्तुत गर्ने कोसिस गरेका छौँ। आगन्तुकको लागि सफा शौचालयको व्यवस्था, सुरक्षा गार्डहरूको समुचित व्यवस्थापन, पार्किङ व्यवस्थापन, फुड स्टल सञ्चालन गरी परिवार सदस्यहरूको लागि यो प्रदर्शनी एउटा कम्प्लिट प्याकेज हुने विश्वास लिएका छौँ। धन्यवाद।